छु भनिरहेको छु नि,
न ल्याउनु भने लिनु त।
म काट्छु भने त तिमीलाई,
म काट्छु ले त, म काट्छु।
म काट्छु त। अरे बुढी के गरेको तिमीले हो?
हजुर के के गरेको? घाँस काट्न लाग्छु।
छोड, म काट्छु घाँस।
नाइ म काट्छु।
अरे छोडिदेऊ के, म काटिहाल्छु।
नाइ ल्याउनु कि म काट्छु त।
अरे म काट्छु भने त तिमी कति गर्छु के, तिमीले काम गर्नु पर्दैन के, म गरिहाल्छु त।
नाइ के म काटिहाल्छु। नाइ बुढा म गर्छु नि, म काट्छु भने त।
अरे म गर्छु के, म गर्छु।
किन?
जहिले पनि तिमी गरिरहन्छौ, सधैँ देखिरहन्छु, कहिले काहीँ त मैले पनि गर्नु पर्यो। बुढीलाई सघाउने बुढोको फर्ज हुँदैन र?
फर्ज त हो, अब यो काम चाहिँ मेरो हो नि त।
कस्तो तिम्रो काम? काम सबैको हुन्छ के, बराबर हुन्छ, त्यो हुँदैन के हुँदैन।
मान्छेहरू कुरा काट्छन् के,
अरे कोही काट्छ र यार, बुढीलाई सघाएमा कुरा काट्ने हुन्छ र?
बुढी बस्या बस्या बुढा काट्न लाखा भनेर खालि भन्लान्। ल्याउनु,
किन भन्लान् र यार त्यस्तो? कि मेरो काम होइन र यो? छोडो म काट्छु।
मान्छेहरू कस्ता छन् थाहा छैन हजुरलाई।
अरे केही हुँदैन के, छोडो म काट्छु।
नाइ के ल्याउनु भने सुन्नु भएन।
कस्तो के मलाई रिस नउठा, म काट्छु भने त।
मैले के भने, म काट्छु भने त।
अरे म काट्छु भने त तिमीलाई,
म काट्छु ले त, म काट्छु।
म काट्छु त,
काट्छु ल्याउनु, म मेरो दिमाग खराब हुन्छ जहिले पनि।
म काट्छु भनिरहेको छु त।
म काट्छु भने त म अब हात काटिदिन्छु हजुरको।
अरे म काटिहाल्छु त, तिमीले किन काट्नु पर्यो?
मैले के भने,
म काट्छु नि, तिमी बस न।
किन बस्नु? म काट्छु भने त मेरो काम हो यो।
ल बुढाबुढीको दुवैको मिलेर गर्नुपर्छ काम, छोडो।
यहाँ त ल्याउनु, यहाँ एकैछिन एकैछिन के ल्याउनु न।
अरे म गर्छु भने मलाई किन रिस उठाउँछु फेरि? म गरिहाल्छु भन्दैछु त म।
न ल्याउनु भने लिनु त, ल्याउनु भनेपछि एकचोटि समझमा आउनु न।
अहिले तिम्रो कानमा यसरी दिन्छु मैले, म काट्छु भनिरहेको छु त, तिमी बस न, आराम गर न, कति सधैँ मात्र।
मेरो हात काटिएर फोन पनि आयो।
अँ जेसुकै होस्, जाऊ तिमी बस उता, यहाँ बस तिमी, जाऊ, म काट्छु भने त।
हजुर आउनु र बस्नु त्यहाँनिर बस्नु।
अरे म काट्छु भनिरहेको छु नि,
आउनु, म हजुरको घाँटी काटिदिन्छु अब।
धेरै बोल्ने होइन है सुस्ता, म तिम्रो अहिले दिन्छु अहिले कानमा। तिमीलाई के हुन्छ? बस न एकछिन, म गर्छु भने तिमीलाई सघाउँछु भने तिमीलाई के भयो र?
हजुरले के हुँदैछ के? त्यो हात यहाँ ल्याउनु त, यो हात छ नि, यो हात यस्तो लिनु त। यो काम हजुरको होइन, केटीको हो। म जस्तो आइमाईहरूको हो यो काम।
आइमाईहरूको काम हो?
अँ आइमाईहरूको काम हो।
रोको त त्यसो भए। अब त भए म केटी, अब त मेरो काम हो नि यो। तिमीलाई खुसी गर्नलाई म जे पनि गरिदिन्छु।
राम्रोसँग काट्नु, केटी कसरी काट्नु?
केटीको फेरि काटौँ?
ओ केटी राम्रोसँग काट के, यस्तरी यस्तरी आइमाई मान्छे।
तिमीले मलाई केटी किन भन्यौ? म आइमाई हो।
त्यही त आइमाई भन्न खोजेको।
तिमीलाई भोक लागेछ? तिमीलाई भोक लागेछ? बुबुले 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 बुबुले।
ले बुबु खाटियो।
मैं घाँस काटूंगी।
त्यसरी काट्नु होइन, एक ठाउँनिर बसेर म कसरी काट्छु त?
एक ठाउँमा बसेर, एक ठाउँमा बसेर
ल राम्रोसँग त्यस्तो त्यो पछाडि हल्लाएर होइन के, राम्रोसँग
अनि कसरी, अनि के यस्तो हल्लाएर गर्ने?
राम्रोसँग मिलाइकन काट्नु न।
सो गाइज, काम न आइमाईको न लोग्ने मान्छेको, काम कसैको पनि बाल्नु हुँदैन। सबै काम मिलेर गर्नुपर्छ, सघाउनुपर्छ एकअर्कालाई दुवैजनाले। सो त्यही भन्न चाहन्छु। Okay, bye bye, take care.